बाबुकै प्रतिस्पर्धी हराउँदै सुहाङको सांसद यात्रा। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यस हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङको सांसद यात्रा सुरु भएको छ। इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा विजयी भएसँगै सुहाङको सांसद यात्रा सुरु भएको हो। एमालेका उपाध्यक्ष समेत रहेका बाबु सुभाष चन्द्र नेम्वाङको निधनपछि भएको उपनिर्वाचनमा बाबुको विषाद जोगाउँदै उनको सांसद यात्रा प्रारम्भ भएको हो। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका डम्बरबहादुर खड्कालाई 5830 मतान्तरले पराजित गरेर सुहाङ इलाम 2लाई प्रतिनिधित्व गर्दै सांसद बनेका हुन्। सुहाङले 27,772 मत ल्याएका डम्बरबहादुरले 21,000 र सूर्यले 22 मत प्राप्त गरेको थियो। 2079 सालको निर्वाचनमा खड्का नै यस क्षेत्रबाट उम्मेद्वार थिए। त्यतिबेला उनलाई पराजित गर्ने उम्मेद्वार पनि सुहाङकै बाबु एमाले नेता सुभाषचन्द्र नेम्वाङ थिए। यस निर्वाचनमा भने तत्कालीनका सत्ता गठबन्धनका खड्का झिनो मतान्तरले पराजित बनेका थिए। सुहाङले 30,020 मत प्राप्त गर्दा डम्बरले 29,906 मत ल्याएका थिए। उनीहरूको मतान्तर 114 थियो। अहिले उनकै खड्का सुभाषका कान्छा छोरा सुभाषसँग फराकिलो मतान्तरले पराजित भएका हुन्। खड्का 2074 सालको निर्वाचनमा पनि इलाम क्षेत्र नम्बर 2-1 मा एमाले उम्मेद्वार रामबहादुर राणासहित पराजित भएका थिए। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका 19 उम्मेद्वारमध्ये 26 जनाले जनमत जफत गरेको छ। कुल दरमा मतको 10% ल्याउन नसक्दा उनीहरूको धरौटी गुमेको हो। 12 दल र 7 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा रहेको नेकपा एमाले, नेपाली कांग्रेस र स्वतन्त्रका उम्मेद्वार डकेन्द्रसिंह थेगिङ मात्र जनमत जोगाउन सफल भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को व्यवस्थापन अनुसार कुल सदर मतको 20% मत नल्याए धरौटी जफत हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रास्वपा, नेकपा एकीकृत समाजवादी, रामप्रसाद रामपाल लगायत 10 दल र 26 स्वतन्त्र उम्मेद्वारले 10% मत ल्याउन सकेनन्। यस क्षेत्रमा कुल सदर मत 69,374 मा यसको 10% ल्याउन 6,300 हाराहारीमा चाहिन्छ। रास्वपाका मिलन लिम्बूले 5,050 मत मात्र ल्याए। राप्रपाका उम्मेद्वारका लक्ष्मी गुरुङले 404, जनमत पार्टीका प्रेम थाम्सुङले 128, नेकपा एसका जितबहादुर राईले 408, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जीले 33, मंगोल नेसनल अर्गनाइजेसन मणि लिम्बू 816 मत मात्र ल्याएर धरौटी गुमाए। राप्रपा नेपालका गणेशबहादुर चौहानले 43, नेपाल जनता दलका शेरबहादुर सुनुवारले 206, नेपाल जनता दलको शेरबहादुर सुनुवारले 206, नेसनल पब्लिक नेपालका धनराम मगरले 26 र राष्ट्रिय मुक्ति आन्दोलनका जीवनविक्रम शाहले 43 मत ल्याए। उनीहरूको पनि धरौटी बचेन। स्वतन्त्र उम्मेद्वारहरू अर्जुन विक्रम शाहीको 55, ढाकाप्रसाद गौतमको 44, दिपेश बोहराको 21, मनोज निरौलाको 12, योगेन्द्र गुरुङको 4 र राज बस्यालको 38 मत आएको छ। उनीहरू सबैले धरौटी गुमाएका छन्। एमाले का अध्यक्ष केपी शर्मा ओली इलाम आइपुगेका छन्। इलाम 2 को उपनिर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजय भएपछि सभालाई सम्बोधन गर्न ओली इलाम पुगेका हुन्। इलाम पुगेर अध्यक्ष ओलीले सुहाङलाई भेट्दै बधाई दिएका छन्। ओलीले अंगालोमा हालेर सुहाङलाई बधाई दिएका थिए। सुहाङको जन्म फागुन 2046 मा बुवा सुभाषचन्द्र नेम्वाङ र आमा विशाल नेम्वाङका कान्छा छोराका रूपमा काठमाडौँमा भएको थियो। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुल नर्सरी कक्षाबाट आफ्नो अध्ययन सुरु गरेका सुहाङले जगत माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण गरेका थिए। ज्ञानोदय बालबाटिकाका 12 कक्षासम्मको अध्ययन पूरा गरेर उच्च शिक्षाका लागि अस्ट्रेलिया गए। त्यहाँ 2 वर्ष बसेर उनी नेपाल फर्किए। स्वदेश फर्केर उनले काठमाडौँ स्कुल अफ लबाट कानून संकायमा बीएलएलबी वाणिज्य कानून एलएलएम अध्ययन पूरा गरे। सुभाष आफू कानून पढेको र अधिवक्ता भएकोले छोरा सुवाङलाई पनि कानून नै पढाएका थिए। सुवाङले पछिल्लो समयमा काठमाडौँको धापागाउँमा Kantipur associates and research centre स्थापना गरी वकालत गर्दै आएका थिए। सुहाङ राजनीतिभन्दा खेलकुदमा बढी लगाव राख्थे। उनले जीवनमा धेरैजसो समय होस्टेलमै जीवन बिताएका सुहाङ अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा हुने खेलकुद प्रतियोगितामा सहभागी हुन थाले। उनले खेलकुद क्षेत्रको विकासका लागि 2 वर्षअघि इलाम स्पोर्टिङ डी मेची क्लब समेत स्थापना गरे। पछिल्लो समय उनी सोही क्लबमार्फत इलामका विभिन्न ग्रामीण क्षेत्रमा पुग्ने गरेका थिए। फुटबल र क्रिकेटमा रुचि भएका तथा पेसाले अधिवक्ता सुहाङ सरल र शालीन र नरम स्वभावका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि बुबा सधैँ केन्द्रीय राजनीतिमा छाइरहेको पनि सुवाङले राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाए। यद्यपि उनी राजनीतिक गतिविधिबाट भने टाढै थिए। सुवाङले यसअघिसम्म कुनै पनि निर्वाचनमा मतदान समेत गरेका थिएनन्। आफ्नै बुबा उम्मेद्वार हुँदासमेत मतदाता नामावलीमा नाम दर्ता नभएकाले उनले मतदान गर्न पाएका थिएनन्। राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाए पनि खासै रुचि नभएका सुवाङलाई परिस्थितिले सांसद बनाएको थियो। तर बुबा स्वर्गीय सुभाषचन्द्र नेम्वाङको अप्रत्यक्ष निधनपछि उनलाई पार्टीले टिकट दिएर सांसद बनाएको हो। सुवाङलाई सांसद बनाउन नयाँ सत्ता समीकरणले सहज बनायो। नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलको समर्थन भएका नेम्वाङले कम उमेरमा नै संसद छिर्ने अवसर पाएका छन्। बुबाले कहिले पनि आफूलाई आफ्नो स्वभावमा सरकारी जागिर नखुवाउने बताउने गरेको उनी सम्झिन्छन्। व्यक्ति आफैँ सक्षम हुनुपर्छ भन्ने बुबाकै प्रेरणाले आफूले कहिले पनि बाबुको पहुँचमा आँट नलिएको सुहाङ बताउँछन्। 35 वर्षे जीवनकालसम्म बुवासँग 9 पटक मात्र दशैं तिहारमा चाडपर्व मनाएको स्मरण गर्छन् उनी। अरूबेला अरूसँगै हुन्थ्यो। टिभीमा फुटबल हेर्ने समेत बुवा र म सँगै नै बस्थ्यौँ, उनले भने। तर किन हो किन नि यतिका वर्ष बुवासँगै दशैं मनाउने अवसर चाहिँ 9 पटक मात्रै मिलेका। बाबुले जीवन मुलुक परिवर्तन र पार्टीका लागि बितेको उनले सुनाए। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु होला भन्दै हामी यसै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।